नमस्कार, इन्टरनेसनल डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। राज्य व्यवस्था समितिको प्रतिवेदन सहित कर्मचारी समायोजन विधेयक प्रतिनिधि सभामा प्रस्तुत हुँदै केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने तयारी। कञ्चनपुरको शुक्लाफाँट नगरपालिकाबाट थप 5 किलो 600 ग्राम सुन बरामद, आफ्नै अपहरणको नाटक गर्ने एक युवा जनकपुरमा पक्राउ। अमेरिकामा आपतकाल घोषणा गरी मेक्सिकोसँग सीमा क्षेत्रमा पर्खाल लगाउने योजना कार्यान्वयन गर्ने व्हाइट हाउसको घोषणा कानुन विपरीत हुने विपक्षीको भनाई। र भारतमा जारी हिरो गोल्ड कप फुटबलको उपाधिका लागि महिला राष्ट्रिय टोलीले आज साँझ म्यानमारसँग प्रतिस्पर्धा गर्दै। इन्टरनेसनल डायरी अब विस्तारमा। भारत प्रशासित कश्मीरमा भएको आत्मघाती आक्रमणमा संलग्न सशस्त्र समूह जैश ए मोहम्मदलाई आतंकवादीको सूचीमा राख्न भारत सरकारले आग्रह गरेको छ। भारतले पाकिस्तानमा आधार बनाएर आतंक फैलाउने काम गरेको भन्दै सो समूहलाई आतंकवादीको सूचीमा राख्न संयुक्त राष्ट्रसङ्घलाई आग्रह गरेको छ। कश्मीरमा हिजो भारतीय सुरक्षाकर्मी चढेको सवारीको साधनमाथि आत्मघाती विस्फोट हुँदा 40 सुरक्षाकर्मीको मृत्यु भएको छ। सन् 1989 पछि भारतीय सुरक्षा फौजमाथि भएको यो सबैभन्दा ठूलो आक्रमण हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सुरक्षाकर्मी कश्मीरमा जवाफी कारबाहीका लागि स्वतन्त्र रहेको बताउनु भएको छ। प्रधानमन्त्री मोदीले छिमेकी मुलुक भारतमा अस्थिरता उत्पन्न गर्ने सपना देखिरहेको उल्लेख गर्नुभयो। पाकिस्तान सरकारले घटनाप्रति दुःख व्यक्त गर्दै भारतले लगाएको आरोपको खण्डन गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल बनाउन आवश्यक बजेट जोहो गर्न आपतकाल घोषणा गर्ने व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति कार्यालय व्हाइट हाउसले जारी गरेको वक्तव्यमा सरकार बन्दको अवस्थालाई हटाउने उद्देश्यले राष्ट्रपति ट्रम्पले सङ्घीय बजेट पारित गर्ने उल्लेख छ। मेक्सिकोसँगको सीमा क्षेत्रमा पर्खाल लगाउने ट्रम्पको अडान र आवश्यक नरहेको भन्दै विपक्षी दलले 5 अर्ब डलर खर्च विधेयक विफल बनाएपछि सङ्कट निम्तिएको हो। विपक्षी डेमोक्रेटिक पार्टीले राष्ट्रपति ट्रम्प शक्तिको आडमा अपरिपक्व योजना कार्यान्वयनका लागि उद्धृत रहेको आरोप लगाएको छ। ट्रम्पको पछिल्लो योजना समेत कानुन विपरीत हुने विपक्षीको भनाइ छ। डेमोक्रेटिक पार्टीको बहुमत रहेको तल्लो सदनबाट सङ्घीय बजेट पारित हुन नसकेपछि ट्रम्पले संसद बाइपास गर्दै नयाँ ल्याउने अभिव्यक्ति दिँदै आउनुभएको थियो। सन् 2016को राष्ट्रपति निर्वाचनमा मेक्सिकोसँगको सीमामा पर्खाल बनाएर गैरकानुनी आप्रवासीको प्रवेश र लागू औषध रोक्ने ट्रम्पको मुख्य एजेन्डा थियो। केही दिनअघि सत्तारूढ रिपब्लिकन सांसदले प्रतिपक्षीसँग सीमा सुरक्षाका लागि केही बजेट छुट्याउने सहमति गरे पनि ट्रम्पले सो प्रस्ताव अस्वीकार गर्नुभएको थियो। बाँकी प्रसङ्ग। बेलायतकी प्रधानमन्त्री टेरेसा मेको ब्रेक्जिट वार्ता सम्बन्धी नयाँ प्रस्ताव तल्लो सदनले अस्वीकार गरेपछि सरकारका लागि सम्झौता जटिल बनेको छ। 303 सांसदले प्रस्तावको विपक्षमा मतदान गरेपछि प्रस्ताव बहुमतले अस्वीकृत भएको बीबीसीले उल्लेख गरेको छ। सरकारले वार्ताका लागि तय गरेको रणनीतिलाई संसदले अस्वीकार गर्दा बेलायतको बहिर्गमन जटिल बनेको हो। यद्यपि संसदको मतले प्रधानमन्त्रीको वार्ताका एजेन्डालाई असर नगर्ने सरकारको दावी छ। विपक्षी दलका नेता जेरेमी कोर्बिनले प्रधानमन्त्री मेलाई आफ्नो योजना विफल भएको स्वीकार गर्दै नयाँ रणनीतिका साथ आउन आग्रह गर्नुभएको छ। सम्झौता बिना युरोपियन युनियनबाट बहिर्गमन नहुने प्रधानमन्त्री मेको दावी गलत साबित हुने प्रतिपक्षीको दावी छ। युरोपियन युनियनसँग नयाँ सिराबाट वार्ता सुरु गर्ने तयारी प्रधानमन्त्री मेलाई यसलाई फेरि सुन्नुहोला। युरोपियन युनियनसँग नयाँ सिराबाट वार्ता सुरु गर्ने तयारी गरेकी प्रधानमन्त्री मेलाई आफ्नै पार्टीका सांसदले समेत असहयोग गरेका कारण बेलायत बिना सम्झौता इयुबाट बाहिरिने सम्भावना बढेको हो। अमेरिकाले क्यारेबियन टापुहरूमा गोप्य रूपमा आफ्ना सेना परिचालन गर्दै भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई सत्ताच्युत गर्ने तयारी थालेको क्युबाले आरोप लगाएको छ। यद्यपि क्युबाले लगाएको आरोपबारे अमेरिकाले कुनै प्रतिक्रिया जनाएको छैन। मदुरोले भेनेजुएलामा हस्तक्षेप गर्न खोजेको भन्दै अमेरिका र उसका मित्र शक्तिको कडा आलोचना गरेका छन्। अमेरिका लगायत 50 बढी राष्ट्रले भेनेजुएलाका विपक्षी नेता हुवान गुआइडोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिने भइसकेका छन्। हवस् त यिनै प्रसङ्ग सहित इन्टरनेसनल डायरी यहीँ सकिन्छ। 3 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।